आदरणीय दर्सक बृन्द नमस्कार। टाइम्स नेपालमा यहाँलाई स्वागत छ। दर्सक बृन्द, आज हामीले यहाहरु समक्ष व्यावसायिक अंगुर खेतिको विषयमा महत्त्वपूर्ण जानकारी समेटिएको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। भिडियो यहाँहरूको लागि उपयोगी हुन सक्छ। यदि यहाँहरूले हाम्रो च्यानल टाइम्स नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। व्यावसायिक अंगुर खेतिको लागि नेपालमा धेरै नै सम्भावना रहेको छ। अंगुरको राम्रोसँग खेती गर्ने हो भने अन्य फलफूलमा भन्दा यसबाट बढी नै आम्दानी लिन सकिन्छ। किनभने अंगुर अन्य फलफूल भन्दा मिठो पोसिलो हुनुका साथै यसको बजार मूल्य पनि महँगो छ। नेपालमा अत्याधिक रुचाइने यो स्वादिष्ट फल अंगुरको व्यावसायिक खेतीतर्फ सुस्तै भए पनि आजभोलि मानिसहरू आकर्षित हुँदै गइरहेका छन्। अंगुर ज्यादै नै मिठो र पोसिलो फल हो। यसमा भिटामिन, ग्लुकोज, खनिज तत्त्व जस्ता पौष्टिक तत्त्वहरू भरिपूर्ण हुन्छ। अंगुरलाई ताजै खान र सुकाएर किसमिस बनाई खाने पनि गरिन्छ। साथै यसलाई जुस, वाइन आदि बनाउन पनि प्रयोग गरिन्छ। यदि हामीहरूले दैनिक रूपमा ताजा अंगुर नभए पनि किसमिस वा जुस मात्रै केही मात्रामा खाने गरेमा पनि शरीरका लागि प्रशस्त शक्ति प्राप्त गर्न सकिन्छ। अंगुरको खेती प्राय सबै खाले माटोमा गर्न सकिन्छ, तर पानी नजम्ने खालको दोमट माटो भएमा धेरै राम्रो मानिन्छ। माटोको पीएच मान 5.5 देखि 6.5 सम्म हुनुपर्दछ। अंगुरको खेती जात अनुसार विभिन्न क्षेत्रमा गर्न सकिन्छ, तर यसले तुसारो र सुक्खा सहन नसक्ने हुँदा यसको खेतिको लागि लामो समयसम्म गर्मी हुने स्थान राम्रो हुन्छ। 20 देखि 40 डिग्री सेन्टिग्रेड तापक्रमसम्मका क्षेत्रहरूमा यसको राम्रोसँग खेती गर्न सकिन्छ। नेपालमा समुद्री सतहदेखि करिब 1500 मिटरसम्मका क्षेत्रहरूमा यसको खेती भएको पाइन्छ। अंगुरका विभिन्न जातहरू छन्: Beauty Seedless, Delight, Perlette, Thompson Seedless, Himrod Seedless, Kyoho, Olympia आदि। ब्युटी सिडलेस यसमा चिनीको मात्रा बढी पाइने र रसिलो, बास्नादार तथा रङ्गीन किसिमको भएको हुँदा मदिरा बनाउन उपयुक्त हुन्छ। यसको फल निकै झर्ने गर्दछ। डिलाइट ताजा फल खानको लागि यो निकै उपयोगी हुन्छ। यो चाँडै पाक्ने गर्दछ। पर्लेट बिउरहित वर्णसङ्कर जात हो। यो केही चाँडो पाक्दछ। फलको गुदी नरम र बास्नादार हुन्छ। झुप्पामा फल पाकिसक्दा पनि केही फल भने काँचै पनि रहन्छ। थम्सन सिडलेस यो ताजा फल खान उपयुक्त हुन्छ। फल पाक्दा सुनौलो पहेँलो रङको हुन्छ। फल बिउरहित एवं स्वादिलो हुन्छ। यसको भण्डारण क्षमता बढी हुन्छ। हिमरड सिडलेस यसमा बिउरहित उच्च कोटिको फल लाग्दछ। उत्पादन पनि बढी हुन्छ, साथै रोग तथा किराहरूलाई सहने क्षमता पनि बढी हुन्छ। फल पाक्दा हरियो पहेँलो रङको हुन्छ र बोक्रा अलि कडा किसिमको छाला जस्तो हुन्छ। के हो यसको राम्रोसँग फल लाग्दछ। यसको बोट पनि ठुलो हुन्छ। फलको तौल 10 ग्रामसम्म हुन्छ। यदि फल पाक्ने समयमा बढी पानी पर्यो भने फल फुट्न सक्छ। यो साउनको तेस्रो हप्तासम्ममा पाकिसक्दछ। ओलम्पिया यो हाइब्रिड समूहमा पर्ने जात हो। यसको फलको साइज ठुलो हुन्छ। फलको रङ पनि आकर्षक र स्वादिष्ट हुन्छ। अंगुर खेतीमा अंगुरको बढ्ने समय छ भने पानी पर्नु राम्रो मानिन्छ, तर फूल फुल्ने समयमा वर्षा भएमा फल कम लाग्दछ। फल पाक्ने समयमा वर्षा हुँदा फल फुट्ने सम्भावना पनि हुन्छ। अंगुरको बिरुवा रोप्ने समय भनेको पुसदेखि माघ हो। यदि पोली ब्यागमा उत्पादन भएको बिरुवा छ भने पुसदेखि माघ बाहेक अन्य समयमा पनि लगाउन सकिन्छ। अंगुरको खेतिको लागि पारिलो र सिंचाईको राम्रो सुविधा भएको जग्गा छनौट गर्नुपर्दछ। जग्गा दक्षिण वा पूर्व दक्षिण फर्किएको भएमा निकै राम्रो हुन्छ। हल्का भिरालो खालको जमिन भएमा पानी जम्ने सम्भावना रहँदैन, त्यसैले हल्का भिरालो जमिन अंगुर खेतिको लागि उपयुक्त हुन्छ। अंगुर खेतिको लागि जग्गा तयारी गर्दा सबैभन्दा पहिला सम्म जग्गामा वर्गाकार रेखाङ्कन गरेर जग्गा व्यवस्थापन गर्नुपर्दछ। जग्गा गरा कान्ला भएको छ भने सोही अनुसार रेखाङ्कन गर्नुपर्दछ। रेखाङ्कन गरेपछि अंगुर रोप्ने दूरीमा करिब 1 मिटर गहिरो र त्यत्तिकै चौडाइ भएको खाल्डो खनेर छोडिदिनु पर्दछ। उक्त खाल्डोलाई करिब 2 देखि 3 हप्तासम्म खुल्लै छोडिदिनु पर्दछ। त्यसपछि आवश्यक मल माटोमा मिसाएर खाल्डो पुर्नु पर्दछ। अंगुरको बिरुवा बीचको दूरी 3 देखि 3 मिटरको हुनुपर्दछ।
अंगुरको खेती गर्नका लागि यथेष्ट मात्रामा मलको व्यवस्था गर्नुपर्दछ। बिरुवा रोप्ने बेलामा प्रति खाल्डो 30 देखि 40 किलो राम्रोसँग पाकेको गोबर अर्थात् कम्पोस्ट मल, 1 किलो सिङ्गल सुपरफस्फेट, 50 ग्राम पोटासियम र अल्ड्रिन धुलोको आवश्यकता पर्दछ। अन्य मलको हकमा प्रति वर्ष माघमा हाल्नको लागि प्रति बोट गोबर अर्थात् कम्पोस्ट मल 20 देखि 30 किलोग्राम, नाइट्रोजन 250 ग्राम, फस्फोरस 350 ग्राम, पोटास 250 ग्रामको आवश्यकता पर्दछ। अंगुरको बेर्ना विभिन्न तरिकाबाट तयार गर्न सकिन्छ। विशेष गरेर यसको बेर्ना कटिङद्वारा तयार गरिन्छ। गुटी, ग्राफ्टिङ, बडिङ, टिस्यु कल्चर आदि प्रयोग गरेर पनि बिरुवा निकाल्न सकिन्छ। त्यस्तै कलमी गरेर पनि बिरुवा उत्पादन गरिन्छ, तर वर्णसङ्कर जात निकाल्नु परेमा भने बिउद्वारा नै बिरुवा तयार गर्नुपर्दछ। अंगुरको बिरुवा लगाउँदा बिरुवा रोप्न तयार गरिराखेको खाल्डोको बीचको केही भाग माटो हटाएर जरा चारैतिर फिजिने गरी बिरुवा रोप्नु पर्दछ। रोपेपछि बिरुवालाई चारैतिरबाट हलुकासँग थिची दिनुपर्दछ। बिरुवालाई सिधा बनाइराख्न टेको दिनुपर्दछ। बिरुवा रोपेपछि सिंचाई गर्न भने भुल्नु हुँदैन। अंगुर खेतिको लागि चिस्यानको धेरै महत्त्व हुन्छ। यसको लागि चिस्यानको अवस्था हेरेर सिंचाई गर्नुपर्दछ। लामो समयसम्म सुक्खा वा लगातार पानी परेर जम्न गएमा फल फुट्ने, झुप्पाको फल कुहिने, दाना सानो हुने आदि समस्याहरू देखिन्छन्। त्यसैले यी कुराहरूमा विशेष ख्याल गर्नुपर्दछ। अंगुरको नयाँ हाँगामा मात्रै फल लाग्ने भएकोले प्रत्येक वर्ष अंगुरलाई काटछाँट गर्नुपर्दछ। पहिलो वर्ष जमिनबाट माथि 500 सेन्टिमिटर मूल हाँगा काटिदिनुपर्दछ। दोस्रो वर्ष आएको हाँगालाई आधा काट्नुपर्दछ। त्यसपछि आएको हाँगालाई 4 देखि 6 आँख्ला राखी प्रत्येक वर्ष काट्नुपर्दछ। अंगुरलाई काटछाँट गर्दा बोटको पात झरेपछि तर पालुवा नपलाउँदै पुसदेखि माघ महिनामा गर्नुपर्दछ। अंगुरलाई राम्रोसँग काटछाँट गर्ने साथै मिलाएर मलजल दिएमा 50 देखि 60 वर्षसम्म पनि आम्दानी लिन सकिन्छ। अंगुरको बोट सुसुप्त अवस्थामा रहेको बेलामा खनजोत गरेर सुक्खा याममा बोटको फेद वरिपरि घाँसपात वा परालको छापो दिनु उपयुक्त हुन्छ। वर्षा याममा चाहिँ गोडेपछि त्यसैबाट निस्किने झारलाई नै छापोको रूपमा प्रयोग गर्न सकिन्छ। अंगुरको बोटलाई हुर्कँदै जाँदा निश्चित आकार पनि दिँदै जानुपर्दछ। यसको लागि फलाम, बाँस, काठ आदिको थाङ्ग्रो दिएर लहरालाई डोर्याउनु पर्दछ। अंगुरको बोटलाई निश्चित आकार दिँदै हुर्काउने प्रक्रियालाई बोटलाई तालिम दिएको भनिन्छ। बोटको काटछाँटपछि लहरालाई सहारा दिई डोरी वा तारमा फैलाई बाँध्नु पर्दछ। कुन तरिकाले बोटलाई तालिम दिने हो सोही अनुसार बोटको निश्चित आकार पनि बनाउँदै लानु पर्दछ। अंगुरमा बेला बेलामा विभिन्न किसिमका रोगको संक्रमण पनि हुने गर्दछ। अंगुरमा सबैभन्दा बढी लाग्ने रोग सेतो धुले रोग हो। यो सुरुमा कमला काठ, पात, फूल तथा फलमा खरानी रङको धुलोको रूपमा देखा पर्दछ र बिस्तारै बिरुवाको रोगी भाग सुक्दै जाने, पात तथा फल झर्ने, त्यस्तै फलको बोक्रा फुट्ने आदि समस्या पनि देखिन्छ। यसैगरी अंगुरमा लाग्ने अन्य रोगहरू जस्तै सेतो ढुसी रोग, खैरो थोप्ले रोग, कोपिला मर्ने रोग, पात पहेँलिने रोग आदि लाग्न सक्दछन्। यदि अंगुरमा कुनै रोग लागेको देखिएमा सोही अनुसारको विषादी प्रयोग गर्ने अर्थात् तुरुन्तै नजिकैको कृषि ज्ञान केन्द्र वा कृषि विज्ञसँग परामर्श लिनुपर्दछ र रोग निवारणमा ध्यान दिनुपर्दछ। अंगुरमा सेतो धुले रोग लाग्न नदिनको लागि विभिन्न रोकथामका उपायहरू अपनाउन सकिन्छ, जस्तै गन्धकको धुलो बोटमा छर्ने, केराथेन विषादी 0.1% हप्ता 10 दिनको फरकमा 3 देखि 4 पटक छर्ने, माघ वा वैशाखमा 2 पटक क्यालिसिन 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्ने गर्नुपर्दछ। त्यस्तै यदि अंगुरमा सिते ढुसी रोग लाग्यो भने यसको पातमा सेतो फोका जस्तो दाग देखिन्छ, पात सुक्दछ र मुना समेत मर्दछ। अंगुरलाई सिते ढुसी रोगबाट बचाउनका लागि बोडो मिक्सचर या पोलिराम 4 ग्राम प्रति लिटर पानीमा राखी स्प्रे गर्नुपर्दछ। साथै रोगग्रस्त पात तथा फल जम्मा पारी नष्ट गर्नुपर्दछ। त्यस्तै यदि अंगुरमा खैरो थोप्ले रोग लाग्यो भने पात, डाँठ तथा फलमा खैरा दाग देखिन्छन् र फल कमसल हुन्छ। खैरो थोप्ले रोग वर्षा भइरहेको अवस्थामा बढी फैलिन्छ। वर्षा कम हुँदा रोगको आक्रमण पनि कम हुन्छ। अंगुरलाई खैरो थोप्ले रोगबाट बचाउनका लागि रोग लाग्नुभन्दा पहिला चैत वैशाखमा बोडो मिक्सचर छर्नु पर्दछ। त्यस्तै बेभिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। डायथिन M45 विषादी 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई छर्ने गर्नुपर्दछ। त्यस्तै अन्य रोग जस्तै फलको टुप्पा कुहिने रोग लागेमा क्याल्सियम नाइट्रेट 1% छर्नु पर्दछ। यो रोग क्याल्सियमको कमीको कारणले गर्दा लाग्दछ। यी भन्दा बाहेक कोपिला मर्ने, पात पहेँलिने आदि रोग लाग्न सक्दछन्। यदि कुनै रोग लागेको देखेमा सोही अनुसारको विषादीको प्रयोग गर्नुपर्दछ। अंगुरमा बेला बेलामा किराहरूले पनि आक्रमण गर्ने गर्दछन्।
जस्तै फट्के किरा, थ्रिप्स किरा, पात छिया पार्ने खपटे, पात बेरुवा कत्ले किरा आदि। किराको आक्रमणले अंगुरको नयाँ पालुवा तथा मुनामा पुवाल पार्ने, पात खाने, पात काट्ने, पात तथा मुनाको रस चुस्ने, फूल वा फलमा क्षति पुर्याउने आदि हुन्छ। यस्ता किराहरूको आक्रमणबाट अंगुरलाई बचाउनको लागि विज्ञको परामर्श अनुरूप विभिन्न विषादीहरूको प्रयोग पनि गर्न सकिन्छ। साथै विभिन्न घरेलु उपाय अपनाएर पनि किरा नियन्त्रण गर्न सकिन्छ। जस्तो घरेलु उपाय अन्तर्गत किरालाई बत्तीको पासोमा आकर्षित गरेर मार्न सकिन्छ, किरालाई हातले टिपेर हटाउन सकिन्छ, किरा लागेको पात वा लहरालाई नष्ट गरिदिन सकिन्छ, झाङमा किरा लागेको भागहरू काटछाँट गरेर हटाइदिने आदि गर्नुपर्दछ। अंगुरको रोपेको समयदेखि फल्ने अवधि भनेको 3 वर्षको हुन्छ। सामान्यतया रोपेको 3 वर्षबाट यो फल्न सुरु गर्दछ। एक पटक लगाएको अंगुरले 20 देखि 25 वर्षसम्म राम्रोसँग फल दिन्छ। अंगुरको फल लागेपछि पाक्ने समय भने फरक फरक हुन सक्छ। जस्तो यसको जात र लगाइएको ठाउँको हावापानी अनुसार 3 देखि 5 महिनासम्म लाग्दछ। अंगुरको फल टिप्नको लागि राम्रो मौसम भएको दिन शीत ओभाएपछि बिहान 11 बजेसम्म टिप्न सकिन्छ। अंगुरको फललाई राम्रोसँग बोटमै पाक्न दिनुपर्दछ। फलमा गुलियो मिठास भएपछि टिप्नु उपयुक्त हुन्छ। अन्य फलहरू भने काँचै टिपी पकाउने गरिन्छ, तर यसको फलमा भने यो तरिकाबाट हुँदैन। त्यसैले यसलाई पूर्ण रूपमा पाकेपछि मात्र टिप्ने गरिन्छ। छिट्टै टिपेका अंगुरहरू अमिलो हुने गर्दछन्। अंगुरको उत्पादन लगाएको क्षेत्र, माटो, हावापानी, बगैँचा व्यवस्थापन आदि सबै कुरा मिलाएर प्रति रोपनी 400 देखि 600 किलोसम्म उत्पादन गर्न सकिन्छ। अंगुर फलको भण्डारणको लागि सापेक्षिक आर्द्रता 85 देखि 90% र तापक्रम 0 देखि 20 डिग्री सेन्टिग्रेड हुनुपर्दछ। हावाको सञ्चालन राम्रो हुने ठाउँमा अंगुरलाई 6 देखि 8 हप्तासम्म सुरक्षित भण्डारण गरेर राख्न सकिन्छ। हाल नेपाली बजारमा अंगुरको मूल्य प्रति किलो 200 रुपियाँदेखि माथि रहेको छ। दर्शकवृन्द, यदि यहाँहरू पनि अंगुर खेती गर्न चाहनुहुन्छ अर्थात् अंगुर खेतीप्रति आकर्षित हुनुहुन्छ भने कृपया खेती गर्नु पूर्व अंगुर खेती विज्ञ वा कृषि विज्ञसँग अनिवार्य रूपमा परामर्श लिनुहोला।